अब जानु हुँदैन उहाँ होइन, जादुले भोलि पछि तँ पनि जानुपर्छ। हेर ऊ जादु गर्छ अब दादाले त्यहाँ।
होइन, तिमीहरू के गोत्र हो?
ऊ आफ्नो
उपमन्यु होइन, ओली।
उपपन्ने होइन, उपपन्ने त।
हाम्रो उपमन्यु।
ढकाल त म गुरुजी, म ढकाल हो नि।
यो पनि।
छैन छैन, फ्यान छैन,
छैन, फ्यान खुल्लै छ, बन्द गरिदिनु है, हात हाल्ने।
बन्द छ, बन्द छ। उतापट्टिको पो अन छ। यी पक्रिरहेको छु नि च्याप्प। हेर्नु देऊ है नानी, यहाँ हेर्नु देऊ नि। बाबा होइन, बाबाले फोटो खिच्दैछ उहाँ न। चुप लागेर बस्न हौ नानी। ऊ के भन्दैछ ऊ?
कारणं बलमेव हि तपन्त्यभिरुरुचिरे यत्र माल्यदेवा हिरिगाम श्री तपुंसत वेदतु सूत्रमेव हि लिङ्गमेव श्रमख्याता वाङ्गे न्यापतिकारण अनप्रीत्या न्यवद्धव्य पाण्डित्योपार्जनं पाण्डित्यो चापलं वचः अनतीव साधुत्ये साधुत्ये दम एव सुस्वीकर एवं कृत्वा हरिकृष्णमेव प्रसादनं प्रदीपयनं तीर्थलावणकेशधारणम् उदम्बरदा स्वाता सत्यत्वसाध्यमेव हि दाक्ष्याकुटुम्भरणं यथो धनस्य वरः एवं प्रकार विदुष्टाः भिकारणं श्रीमण्डले ब्रह्मपीठसूत्र धारण यो बलि भविता निर्वाण प्रजहि रूपे राजेन्द्र घोडे धर्मिभिः अनिच्छन दारिद्र विद्राण यसन्ति गिरिगानन सगमेश मृगामेश छोग फलपुष्प भोजन अनावृत वृक्षन्ति दुर्विकाक्षपीडितं सीता शीतवतापवर किन रामस्य उपश्यन्त सोजाता बीजस्तोत्र भगवद् विहरातुरः उपयोग परिताद चेतमारुहस्यः रामपत्न्यां रामपत्न्या सतदेहमुपगुह्य निमानि च वसुदेव पत्न्यास्तगात्रं प्रद्युम्नदीन हरेश्वर गणपतविसन्धिघ्न रुक्मढ्यस्तदाश्रिता अर्जुन प्रेष सहस्रगुह्य विहरातुर आत्मना सदयामासा किन गिर सदरूपै पदनाथ गोत्राण अर्जुन सम्भारायिका हताशमलयामास यथावदन पूर्वस द्वारकां हरं त्याग समुद्रे पलवयक्षणं वदयित महाराज श्रीमद्भागवत नित्यासनिहित तथा भगवान् मधुसूदन मृतस्य सुवाहर सर्वमङ्गल मङ्गल श्री बाला वृद्धानाराय हतशेष धनञ्जय इन्द्रपथ समावेश व्रज चक्र श्री चयन सुदयं श्री तद्वनुराजानाम चौकिताम ततमुषधरं कृत जन्म सर्वेन् महारथ यत देवदेव पीठकर्माणि जन्म च कृते पुरच्छिदामात्य सदा पापै प्रमोच्यते। तीर्थं हरे भगवान् हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे हरे। र यहाँ यस्तो पुण्य क्षेत्रमा बटुकोहरूको व्रतबन्ध आदि चूडाकर्म व्रतबन्ध आदि कार्यक्रमहरू भइरहेका छन्। हजुरहरूले पनि भिक्षादान दिनुहोला। यस क्षेत्रमा आएर भिक्षादान दिन पाउनु पनि ठुलो सौभाग्यको कुरा हो। बोले भागवत भगवानको जय जय श्री राधे श्याम।
निशान्त सुन्यो? गुरु मन्त्र।
ओम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोलो राधाकृष्ण भगवानको। आज व्रत हो सबैजनाको। हिजो बेलुका भोजन गर्नु भएन? भोजन गर्नु भएन हिजो बेलुका? हो, अलिक जोडले गर्नु पऱ्यो क्या। यहाँ आएपछि केही धर्म त कमाउनु पऱ्यो नि, पुण्य त कमाउनु पऱ्यो नि। ओम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, खोइ त भन्ने श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
आशीर्वाद लिन थाल। यी ब्राह्मण देवता हुन्। सत्यभामा, कालिन्दी, नाग्नजिती, मित्रविन्दा, भद्र, लक्ष्मण, 16,100 जो राजकन्याहरूमा प्रथम कन्या थिइन् रोहिणी। यस्तै प्रकारले सम्पूर्ण एक एक गर्दै त मेरी भाउजू सुशीलाले मलाई केही पठाइदिएको छैन। यताउति निहारेर हेर्दाखेरि काखीमा च्यापेको सानो पोटलीलाई देख्नुहुन्छ। भगवानले दिइराख्नु भएको हुँदैन, लाज हुन्छ, कनिका छन्। जबरजस्ती खोसेर कृष्णले हातमा लिएर खोल्नुहुन्छ। माता रुक्मिणी छेउमा उभिएर हेरिराख्नु भएको हुन्छ, यो लीला के हुँदैछ। त्यो जो पोटली छ नि, त्यहाँ एउटा सन्देश हुन्छ, माता सुशीलाले पठाएको हुन्छ। सन्देश सुनाइदिउँ। एक माह दो पाख में दो एकादशी हो। अहिले खानु भएको छैन, भगवानले हातमा लिइरहनु भएको छ। पहिला म पत्र पढेर सुनाउँदैछु है त। भगवानलाई धेरै भोक लागे जस्तो छ। बोलो राधे राधे। एक माह दो पाख में दो एकादशी हो, पर हमारे घर में गिरधर गोपाल नित्य एकादशी हो। कति सुन्दर पत्र छ, सन्देश छ। एउटा मासमा दुई पक्ष हुन्छ, कृष्ण र शुक्ल, त्यसमा दुईटा एकादशी हुन्छ। गिरधर गोपाल सुशीलाले सन्देश पठाएको, तर मेरो घरमा पनि नित्य एकादशी छ। बुझ्नु आफैले यसको भावलाई। यो भावलाई सम्झेर भगवान श्री कृष्णले एक मुठी तण्डुल लिनुहुन्छ हातमा र खाइदिनुहुन्छ। र त्यतिखेर स्मरण गर्नुहुन्छ, एक मुठी तण्डुल जस्तो मुखमा पस्छ नि, विश्वकर्मा बाबालाई भन्नुहुन्छ गएर सुदामापुरीको निर्माण गर। दोस्रो पनि लिनुहुन्छ हातमा र खाइदिनुहुन्छ, गएर सुदामाको दरिद्रता हरण गर, गरिबी पनि हरण भयो। जब तेस्रो मुठी हातमा लिएर खान खोज्नुहुन्छ तब माता रुक्मिणीले आएर च्याप्पै हात समाइदिन्छन् भगवानको। प्रभु हाम्रा लागि पनि त केही प्रसाद राखिदिनु, सुदामाजीले ल्याएको सबै थोक दिएर हुन्छ। र भगवान द्वारिकाधीशले माता रुक्मिणीको हातमा सम्पूर्ण त्यो तण्डुल राखिदिनुहुन्छ। बिचरा सुदामाजी अन्जान छन्, केही थाहा छैन यो के लीला भइराखेको छ। अब धेरै दिन भयो, आनन्द आयो, धेरै भलाकुसारी भए। भगवानले पनि यथोचित सत्कार गर्नुभयो र सत्कार गरिसके पछाडि भगवान यथोचित सत्कार भयो। सत्कार भइसके पछाडि अब कृष्ण म त जाने दिन आयो, मेरो अवस्था छैन यहाँ बस्ने, मेरो घरमा के हुँदैछ मलाई थाहा छैन, मेरो घरमा के अवस्था छ मलाई थाहा छैन।
धेरैपल्ट भन्छन्, हुन्छ नि, केही कुरा भन्न सकिँदैन। अब घर जाउँ त सुशीला बाटोमा बसिराखेकी हुन्छन् कि तपाईँले केही भनेर आउनुभयो, जाँदाखेरि पानी पिउने अवस्था पनि छैन घरको। सुदामाको अवस्था अति नै नाजुक छ प्रभु। बोलो राधे राधे। कथामा ध्यान दिने। मैले अघि भने नि, वाङ्मय मूर्तिमा ध्यान छैन। अहिले सोध्नु भने बर्बाद हुन्छ, त्यही भएर अहिले समय पनि छैन, सोध्दैन। अवस्था छैन घरको। घर गएर आफ्नी पत्नीलाई नै आफ्नो मुख कसरी देखाउने र यी द्वारिकाधीशसँग मैले के माग्ने, कसरी माग्ने? ब्राह्मण भएर माग्नु पनि त भएन सधैँ। तीमाथि मित्र, आफ्नो इज्जत पनि छ। बचपनमै सानो एक मुठी चना खाँदा आज यो दुर्दशा छ भने अझै माग्दा के होला? डर छ सुदामाजी महाराजलाई। सुदामाजी महाराज उठ्नुहुन्छ, द्वारिकाधीश भगवान भन्नुहुन्छ ठिक छ जाऊ न त, अब केही अरू भन्नु नै भएन, सिधा बिदा दिनुहुन्छ। सुदामाजी महाराज त्यहाँबाट अगाडि बढ्नुहुन्छ। द्वारिका महल, द्वारिकापुरी 56 करोड यदुवंशीहरूले भरेको पुरी। सुदामाजी महाराज त्यसै गरी त्यही वृक्षको मुनि बस्नुहुन्छ। ठुलो नदी हुन्छ छेउमा। कतिखेर एउटा नगरमा पुग्नुहुन्छ थाहा छैन, पुगिसक्नु भएको हुन्छ भगवानको मायाले आफ्नो सुदामापुरीमा। छक्क पर्नुहुन्छ गएर आफ्नो सुदामा झुपडी खोज्न थाल्नुहुन्छ, कहाँ गयो? मन्दिर देख रे।
अँ।
यहाँ लिएर आएर के हुन्छ?
सरले उयो गरेको, यसले कसार बटारेको भिडियो गरेको।
खोइ न अहिले बटार्छ कसरी।
त्यही त हो, त्यही कसार होइन, के हो त्यो?
खोइ
लाप्टा।
चामलको पो हुन्छ।